यसरी होला।
अँ okay.
Hello guys, namaste.
Hello guys, namaste.
Welcome to our channel.
Welcome to our channel.
You guys are watching Nick and Rosie with Mom. आज फेरि आएको छौँ हामी। म गर्दिनँ गर्दिनँ भन्दा भन्दा पनि जबरजस्ती लिएर यहाँ ठसाएको छ।
बिचमा राखिदियो।
हामी दुईजनाले लिएर यहाँ थियो चारिदिएको।
ल सुरु गर।
ल मम्मीले हाल्नु पहिला।
यति खनाउने हो दाल?
केही नहुने के थियो,
आफ्नो आफ्नो हो नि,
यस्तो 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 हो।
यस्तो गरेर अनि आफू यसो गरेर अनि यसो गरेर पुग्छ न, यो हातले गर्नुपर्छ।
आफ्नो आफ्नो हो। अब जुठै गरेर खाऊ कि।
जिम्बुले चिसो जान्छ हो, नचुइन रहेछ त्यति।
अनि भातमा हाल्नु पर्यो। अझ घिउ भयो बि मम्मीले त
फेरि साह्रै गर्नुहुन्छ क्या।
गाजर
मम्मीले हाल्यो। मेरो चाहिँ यो है खुर्सानी।
खुर्सानी खाने होला नि हो?
भयो, रुगा लाग्ला जस्तो भएको छ। म गाजर खाएँ है।
अँ खानु के दाल साल हालेर।
ल तिमीले हाल अनि म हाल्छु।
तरकारीमा के के छ एक्सप्लेन गर।
केराउ, फर्सी अनि आलु अनि माछा, ब्रुनाईको माछा भन्छ, झिङ्गे माछा होइन
अनि खै नाम चाहिँ के हो
केले
एक्ज्याक्टली? खै के भन्छ कुन त
माछालाई
बुढा माछा भन्छ क्या हामीले।
इङ्ग्लिसमा भनेको हो।
Dry fees.
आजको तरकारी चाहिँ ओइ ल
चुहायो फेरि। गाजर देऊ त अन्त अघि। भयो,
ल सुरु गरौँ।
काँक्रा
फेरि यसरी देखाउने हो।
नै
देखाइसक्यो अघि नै।
अब मुखमा खाने।
ल खाएँ है त मम्मी।
ल खाऊ है खाऊ, मजाले खाऊ, पेटभरि
ल अटे छ नि सबैजना।
अट्ने हो।
खाऊ भन्छ क्या पुण्य गौतमले।
अप्ठ्यारो भयो कसले? पूर्णिमाले?
पुण्य गौतमले के खाऊ है खाऊ, पेटभरि खाऊ, अगाउन्जेल खाऊ भन्छ।
त्यो मान्छे कुरा नगर न, यसरी हाँस उठ्छ। एकास
ल खाइयो है।
ल खानु ल मम्मी, ल खाइयो अब हामी नि खायो है त।
ल चेज। मैले माछा पनि नहाल्नु भनेको,
निकाल न त।
यो आश्रमले खुर्सानी कस्तो पिरो छ।
आज पिरो आएको छ क्या त।
यसले पनि त्यही भन्दैछ।
पिरो
पहिला पहिला पाउँछ छैन, अहिले पाएछ, त्यो नि पिरो पाएको आज।
हेर्दाखेरि पिरो जस्तो छैन, खाँदा पिरो रहेछ।
यसो गर्ने
मैले कहिले हेर्दिनँ क्यामेरामा त।
यसले पनि त्यस्तो गर्छ। अनि पो कनेक्ट भएको जस्तो हुन्छ नि त।
तिमीलाई हेर्छौ नि।
यो आलु ल्याएको आलु है,
रातो आलु मिठो रहेछ।
अब त यहाँ लिएर खानुभयो।
सेतो नि मिठो छ खाले त।
कति कति पऱ्यो
सेतो
सेतो होइन,
यसको?
पनि ल्याएछ।
कति पऱ्यो यसको?
एक पाउन्ड त्यस्तै कति हो, 50 55 कति हो।
सेतो पनि ल्याएको तिमीले?
सेतो नि मिठो छ क्या।
सेतो पनि ल्याएछ, एक ब्याग सेतो।
सेतो त अस्ति मिठो थिएन अलि, एकचोटि अस्ति नै क्या।
हामी त सेतो खान्छ।
भोलि चाहिँ पुरी खानु मन लाग्यो मलाई।
मम्मीले पनि हाल्छ।
खान्छ मम्मी?
यहीँ छ, यहीँ छ क्या।
फर्सी हालिदिउँ, हालेर खानु है,
फ्राई राइस खाए नि हुन्छ कहिले कहिले।
नलजाइकन। फ्राइड राइस बनाउनुलाई त्यो फ्रोजन भेजिटेबल चाहिन्छ, त्यो ल्याएन क्या हामीले।
अस्ति लैजाउँ भनेको मान्नु
भोलि पुरी बनाउँछौ?
पुरीमा त सोडा हाल्यो भने बेसी मिठो हुने रहेछ। हाल्छ हाल्दैन?
मैले इस्ट हाल्छु। इस्ट हाल्यो भने चाहिँ
धेरै हाल्न हुन्न।
कस्तो फुल आउँदो रहेछ क्या, सफ्ट बनाइदिनु रहेछ।
यो फर्सी हो। म त फर्सी त यो त मासुसँग मात्रै मिठो हुन्छ भनेको, आलु झन् मिठो हुन्छ।
आलु यस्तो गरेर खानु मनपर्छ कि मलाई।
मैले पनि त्यसै गर्दा।
मलाई पुरै हाल्ला है।
मम्मी चाहिँ काम जाने हो, त्यही भएर खाएर गइहाल्नुहुन्छ।
साह्रै गाह्रो भयो क्या मम्मीलाई।
त्यही भएर यता बस्नु भनेको। यता बस्यो भने जीवन दाइसँग गयो नि हुन्छ नि।
यता बस्यो भने झ्याउ छ क्या फेरि मलाई।
मम्मीहरू फेरि इफ्टीसँगै जान्छ क्या।
चाहिन्छ, काम कोटाउनु चाहिन्छ, आफ्नो छुट्टी सुट्टीमा आउनुपर्छ।
फेरि सबै वहीँ राखेर फेरि तपाईँलाई वहीँ सजिलो लाग्छ होला।
आधी आधी सामानहरू यता पनि राख्नु न, भइहाल्छ नानी। मम्मीको गाउँ कुन हो मम्मी?
पर्वत बादशाह, बादशाह पाहा।
त्यति भनेपछि बुझ्छ, अर्को पर्वत छैन।
बुझ्छ सबैले। छैन।
कति वर्ष बस्नुभयो गाउँमा?
16 वर्ष।
वहीँ जन्मिनुभएको?
सिङ्गापुरमा होइन जन्मेको त।
सिङ्गापुरबाट आएदेखि 16 वर्ष बस्नुभयो।
2 वर्ष आएको रे।
तपाईँको पनि 5 बहिनी होइन? 5 बहिनी एउटा भाइ।
भात खानु।
भात
खानु तपाईँले। आधा त तपाईँ सिङ्गापुर जन्मेको नि?
साथी ब्रुनाईमा, म सिङ्गापुर, म जन्मिँदाखेरि सिङ्गापुरको ठुलो हस्पिटलमा ल्याएको अरे क्या बजारलाई।
ए। ए, अनि अरू आन्टीहरू चाहिँ?
अरू आन्टीहरू गाउँमा।
ए।
साइली आन्टी पक्लिया हो भन्ने ठाउँमा जन्मेको अरे। पाहुना गएको गाउँबाट।
ए, अनि वहीँ जन्मेको?
अँ।
ए।
लाहोरबाट आएको भएर के।
ए।
अरू दुईवटा आन्टी र मामा गाउँमै।
ए अँ।
गाजर हालिदिउँ मम्मी?
भयो भयो।
काँक्रा त तिमीले आज कहाँबाट खायो त बेबे?
मिठो हुन्छ।
कहिले खानु होइन काँक्रा? खाना खाइसकेपछि खानु।
अनि चित्र आन्टी?
गाउँमै हो कि चित्र आन्टी।
गाउँमै हो मामा।
दुईवटा आन्टी र मामा गाउँमै।
ए।
आथा र मम्मी मात्रै। भात हाल्छु म, तिमीले नि हालिदिउँ?
हाल्दिनँ कि दिम कुकरै।
होइन, दिनु।
अनि गाउँमा हुँदाखेरि चाहिँ के के खानाहरू के के हुन्थ्यो मम्मी?
के खाने, सब्जी, दाल।
ढेँडो हुन्थ्यो कि भात?
भात, आँटो हुन्थ्यो मकैको।
सबै अर्ग्यानिक है मम्मी?
आफूले रोपेको।
अनि बजारबाट चाहिँ किन्न जानु चाहिँ त्यही मसलाहरू मात्रै?
नुन, मट्टीतेल।
नुन,
पहिला पहिला त मट्टीतेल चाहिन्थ्यो नि त।
साबुन। मतलब धान फल्थ्यो, कोदो, मकै, गहुँ। गहुँ तल ब्यासीबाट ल्याउँथ्यौँ।
ब्यासी भनेको ठाउँको नाम?
नरबाजेहरूको गाउँ।
ठाउँको नामै ब्यासी?
गाउँको नाम हो?
तल्लो बाछा हो क्या खास त।
दुईवटा छ अरे होइन, उपल्लो र तल्लो।
तल्लो बाछा, हाम्रो उपल्लो बाछा।
तिमीलाई चाहिँ कसले भनेको?
उ के अस्मिता के।
ए।
तिनीहरूको नि उकालो बाटो छ हो, हाम्रो पनि उकालो बाटो छ।
दाँतमा हुन्छ नि।
अहिले बाजेको घरसम्म गाडी जान्छ मम्मी।
जान्छ अरे। अब हामी त कहाँ गएको त अनि तँलाई 6 वर्षको हुँदा लडेको हो त्यहाँ।
आन्टीहरूको दोकान चाहिँ कहाँ अरे? फलेवास।
फलेवासमा।
आन्टीहरूको दोकान?
एन्जेलाहरूको दोकान।
दोकान छ नि त।
ए।
अनि त्यो फलेवासबाट यस्तरी भिड झर्नु पर्थ्यो है। खच्चरहरू। मैले एकचोटि गर्छु नि।
अन्त गाडी गएको अरे, म गएकै छैन गाडी गएको त।
आन्टीहरू चाहिँ के को दोकान थियो? किराना?
किराना। अनि
दिनभरि मान्छेहरू बस्छ अरे आन्टी त।
त्यति बेला चाहिँ त्यो यसरी होला, यसरी हेर्छ नि त आन्टीहरू त।
त्यो बाटो फेरि गाउँको बेसरी आउने जाने हुन्थ्यो नि त त्यहाँहरू।
आन्टी नै।
गाउँको मान्छे आउने जाने, पोखरा आउने जाने, कुस्मा आउने जाने।
अनि त्यति बेला प्याकेटमा पहेँलो पहेँलो सबै त्यही लिन आउँथ्यो कि।
रक्सी।
मलाई के थाहा छ रक्सी भनेर।
पोका रक्सी।
अनि म नि एकछिन बसेको नि त दोकानमा।
गएको थियौ?
6 वर्षको गएको थिएँ कि बोकेर ल हिँड्न नसकेर बोकेको।
एकचोटि गएको के सानो। अनि दोकानमा मिठाईहरू खोलेर खाएको। अनि मान्छेहरू आउने त्यो पोकाको के हो, पोकाकै लिएर जाने क्या। अनि रक्सी पो रहेछ पछि त त्यस्तोमा बेच्ने।
मैले जित्ने रहेछ नि त।
तपाईँ धेरै खानु भएन।
मैले आरामले खाएर नि।
पहिला पहिला चाहिँ सानो सानो यत्रो पोकामा पाउँथ्यो नि मम्मी रक्सी।
त्यो दुधको पोका जस्तो हुन्थ्यो।
मम्मी भएको।
भयो मलाई कम हुन्छ त, खुट्टाले थाम्दैन होला नि फेरि।
अनि गाउँ फेरि जाने कि नजाने मम्मी?
जाने अब अर्को 2021मा
सबैजना जाने है।
अब नेक्स्ट टाइम जाँदा।
जान्छ गइन्छ अब।
गुटुट्टै जाने, टेन्ट लिएर जाने के।
होइन, ऊ पनि छ अरे त्यहाँ त बस्ने।
लज।
होइन, त्यो के भन्छ अरे, होमस्टे भन्ने सालडाँडामा अनि माथि कुल्लामाथि काभ्रे साँडामा छ अरे।
होमस्टे। टन्नै पुरै फ्यामिली जाने के, रमाइलो गरे।
त्यस्तो त केही बाजेहरूको जग्गामा टाँसेर बसे नि हुन्छ नि।
अस्ति जाने मन गर्नुभएको थियो है, तर बाटो डर लाग्छ भनेर
अनि अस्ति त
जानु भएन।
हिउँदमा त केही हुन्न, बर्खामा मात्रै हो। 2021मा गइन्छ अब फेरि।
कोरोना कस्तो हुन्छ होइन?
नसक्ने हुँदै।
बाटो चाहिँ रोशनीहरूको गाउँ जाने जस्तो हो कि त्योभन्दा खत्तम हो?
त्यही हो क्या, त्यस्तै हो, त्यही उसकै छेउछेउ त हो नि कालीगण्डकीकै। ओके।
मैले भिडियो सुरु गर्ने बेला म सबैको मोबाइल साइलेन्ट भनेर के गर्ने अब, प्रड्युसरले भनेको नमानेपछि।
म सेकेन्ड भयो।
ल हामीले खाइसक्यौँ। अब हाम्रो च्यानललाई सबैजनाले हेरिदिनु होला अनि सब्सक्राइब गरिदिनु होला, छेउको घन्टी दबाइदिनु होला।
त्यति हो।
अनि ल सिद्धा।
Thank you.
ल thank you guys.
See you guys in next video. मैले सिकाएको होइन है फेरि। See you guys in next video.
मैले जानेको भनेको।
Till next time. Peace.
Bye bye.
Bye bye.
Bye bye.